म चाहिँ अहिले रामेछापको यो गोकुलगङ्गा गाउँपालिकामा रहेको वडा नम्बर 3, गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 मा यो मुडुला कार्की वंशहरूको कुलपूजा गर्ने यो मन्दिर बनाएको रहेछ। यो मन्दिर यसो हेर्न आएको थिएँ बिहान मर्निङ वाक हिँड्दाखेरि। लगभग यहाँ चाहिँ मुडुला कार्कीको चाहिँ लगभग त्यतिखेर 2079 सालतिर चाहिँ 80-90 घर भएको भनेर छ। यहाँ चाहिँ लिस्टमा पनि त्यो छ र अब अहिले चाहिँ अलिक घटेको छ भन्ने कुरा आएको छ। यो मन्दिर कुलपूजा गर्ने मन्दिर अरे यो पनि प्यागोडा शैलीमै लगभग बनाएको मन्दिर रहेछ। अनि उहाँहरूले तोरण सोरण राख्नु भएको छ। यो तोरण सोरण राख्ने काम चाहिँ यो प्यागोडा शैलीमा भएको हिन्दू मन्दिरहरू राख्नेमा हो। अब सबैले चाहिँ अब राखौँ राखौँ भनेर राखेको। यो दुई तले मन्दिर छ यसमा है। अनि यहाँ कुलपूजा गर्ने ठाउँ हो यो चाहिँ एरिया हो। यो टहराहरू पनि रहेछ यो चाहिँ। र अब यो म आएको यो पारिपट्टि चाहिँ, यो पारिपट्टिको भाग चाहिँ यो भाग चाहिँ दोलखा पर्छ। दोलखाको जिरी भन्छ, जिरी नगरपालिका साइड लाग्छ। यो पारि साइडमा हो। र यो चाहिँ यतापट्टि चाहिँ यो सबै गोकुलगङ्गा गाउँपालिकाभित्रको एरिया हो। जम्मा यो गोकुल गङ्गा गाउँपालिकामा जहाँ 6वटा वडा छ, त्यसमध्ये वडा नम्बर 3 चाहिँ यो रहेछ। यो चाहिँ एउटा 6वटा गाविस बनेर मिलेर बनेको गाउँपालिका रहेछ। र यहाँ चाहिँ अब मुडुला कार्की दाजुभाइहरूको एउटा कुलपूजा गर्ने स्थल बनाउने भनेर चाहिँ यो 79 सालमा नै उहाँहरूले बनाउनु भएको छ। जम्मा जम्मै 14-15 लाखको लागतमा चाहिँ यो एरियामा बनाउनु भएको रहेछ। अनि यति चाहिँ अब अहिले चाहिँ यहाँनिर यो लिस्टहरू पनि यसरी पैसा दिनेहरूको लिस्टहरू यसरी राख्नु भएको रहेछ। यो बनाउनको लागि बेला बेलामा सहयोग गरेको विषय चाहिँ यसरी राख्नु भएको रहेछ। अब घरलौरीले पनि यसरी उठाउनु भएको रहेछ। जम्मा चाहिँ सबैभन्दा बढी दिने दिल्ली बहादुर कार्की हुनुहुन्छ। उहाँको चाहिँ 52,400, 52, 1, 10, 100, हजार, 10 लाख, 5,24,000 चाहिँ उहाँले सहयोग गर्नुभएको छ। पूर्ण गोदावा पूर्णबारी भनेको छ। त्यस्तै गरेर अर्को चाहिँ 1, 10, 100, हजार, 10,000, लाख, 1,40,000 दिने पनि हुनुहुन्छ। उहाँ चाहिँ नन्दमाया कार्की भन्ने हुनुहुन्छ। यसै यसै गरेर कम्तीमा 7,000 दिने सम्म रहेका छन्। यो चाहिँ बस्तीहरूको सबै बस्तीहरू आफूले चाहिँ हिसाबले चाहिँ यो मिनिमम र कम्तीमा पनि यो 7,000सम्म दिने गरेर चाहिँ जम्मा 14,72,470 रुपियाँको चाहिँ यो 77 रुपियाँ चाहिँ उठेको रहेछ पैसा चाहिँ। र यहाँ चाहिँ वर्ष वर्षमा चाहिँ यहाँ पूजासुजा गर्नको लागि गर्दछन्। र आज पूर्णेको दिन पनि सबैले आफ्नो घरमा चाहिँ पूजा गर्ने रहेछन्। अनि यहाँ चाहिँ मूल पूजा गर्ने स्थल हो। र मलाई लाग्छ यो उहाँहरूले चाहिँ एउटा यो मन्दिरमा नै सबै चाहिँ उहाँहरूको व्यवस्थापन गर्नुभएको छ भन्ने सुनेको छु मैले। अब आधिकारिक मान्छे त हुनुहुन्न, तर पनि उहाँहरूले चाहिँ यसरी भन्नुभएको छ। म आज मर्निङ वाक गर्दै आएको है, मर्निङ वाक गर्दै आएको, लगभग यहाँ आउनलाई आधी घन्टा नै बढी लाग्दो रहेछ यो ठाउँमा। र यहाँ चाहिँ यो कुलपूजा गरेर यहाँ भोग दिने ठाउँ रहेछ। यो रहेछ यो मुडुला कार्की वंशहरूको चाहिँ यो कुलपूजा गर्ने कुल स्थल।